60 रुपैयाँमा पाइने फुलको माला भनेर विज्ञापन गरेर 600 भन्दा बढी बेचेपछि भाइरल तरकारीवाला पुगे प्रहरी खोरमा। ग्राहकको भिडलाई थाम्न प्रहरीलाई हम्मे हम्मे।
माला 60 रुपियाँ गोटा, आउनु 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 चाबेल।
बजारमा 500मा बिक्रिरहेको माला यहाँ 60 रुपियाँ भनेर भिड लागेछ। अहिले सक्यो रे भनेर दिन नसकेर एउटा मालाको 500 भने भएर फेरि यहाँ पुलिसै आएर झगडा भएर सटरै बन्द गरिदिइसक्यो।
दर्शकवृन्द, काठमाडौँको चाबेल स्थित भाइरल बनेका तरकारीवाला कृष्ण अधिकारी विवादमा तानिएका छन्। उनले टिकटक मार्फत एउटा फुलको माला मात्र रु 60 रुपैयाँ भन्दै विज्ञापन गरेपछि हजारौं ग्राहक ओहिरिएका थिए। तर पसलमा पुगेपछि उनले 60 होइन 600 देखि माथि 1200 सम्म लिएको भेटिएको र ठगिएको महसुस गरेपछि ग्राहकहरूले आक्रोश पोख्दै पसलमा तोडफोड, सामानहरू छरपष्ट पारेका थिए भने भिड नियन्त्रण गर्न प्रहरी समेत बोलाउनु परेको थियो। अन्ततः झुटो विज्ञापन र ग्राहकलाई दुःख दिएको आरोपमा कृष्ण अधिकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। विगतका वर्षहरूभन्दा यस वर्षको तिहारमा फुलको मूल्य बढी पाइएको र सोही मौका पारी व्यापारीहरूले ग्राहकलाई ठगेर मौकाको फाइदा उठाइरहेको खुलेको छ।
ए तै त्यस्तो नगरिदिन हो तै, किन यस्तो गरेर हो तै, किन गरेर त्यस्तो, किन गरेर त्यो सुन्तला किन फालेको? यस्तो गर्न पाइन्छ? कस्तो मान्छे हो र, अर्काको सम्पत्तिमा त्यस्तो गर्न पाइन्छ? साला मौका हेरिराखन् क्या यिनीहरूले, मौका हेरिराखन् मान्छेलाई कसरी गिराउने र कसरी गर्ने भनेर। त्यस्तो गर्न पाइन्छ? ए तै त्यस्तो गर्न पाइन्छ अर्काको सम्पत्ति? ओए सालाहरू, ए तै त्यो त्यस्तो गर्न पाइन्छ?